के सालको पातको दुनाको टपरी प्लेट बनाउने मेसिनले पेपरको पनि दुना टपरी प्लेट बनाउँछ? के त्यही मेसिनले प्लास्टिकको पनि प्लेट या टपरी बनाउन सक्छ? दुना प्लेट बनाउने मेसिनहरू कति थरीका हुन्छन्? हाम्रो यस व्यावसायिक यात्राको क्रममा देशका विभिन्न जिल्लाहरूमा दुना प्लेट उत्पादन गर्ने मेसिनहरू सप्लाई गरिसकेका छौँ। त्यति मात्र होइन, हामीहरूले इन्डियामा बन्ने र पाइने उत्पादनमूलक मेसिनरीहरू, ठुला ठुला उद्योग कल कारखानाहरू, मझौला कल कारखानाहरू र घरेलु उद्योग सम्बन्धी मझौला मेसिनहरू, साना व्यवसायका लागि मेसिनहरू निरन्तर सप्लाई गर्दै आइरहेका छौँ। साथसाथै हाम्रो ग्राहकहरूले यदि इन्डियामा आफै मेसिन हेर्नुभएको छ, इन्डियामै हेरेको मेसिन मन पर्यो भन्नुभयो भने पनि सोही स्थानदेखि मेसिन आयात गरेर तपाईँको घरसम्म पुर्याइदिने व्यवस्था पनि हामीहरूले गरिरहेका छौँ। निरन्तर 7 वर्षदेखि हामीहरूले तपाईँहरूलाई सेवा दिँदै आइरहेका छौँ। सबैभन्दा सस्तो र सामान्य भनेको म्यानुअल दुना प्लेट मेसिन हुन्छ। म्यानुअल दुना प्लेट मेसिन भनेको सामान्य हातबाट चलाउन सकिने मेसिन हो। यस मेसिनबाट हामीहरूले म्याक्सिमम अथवा ठुलो साइजको मेसिन ल्यायो भने चाहिँ 10 देखि 12 इन्चसम्मको प्लेट बनाउन सकिन्छ। होइन भने सामान्य मेसिन एउटा सस्तो लगानीबाट हामीहरूले सुरु गर्न खोज्यौँ भने त्यो मेसिनमा 10 इन्चको दुना अथवा टपरासम्म चाहिँ हामीहरूले बनाउन सकिन्छ। अब आउँछ single head semi automatic hydraulic. Single head semi automatic hydraulic भनेको यसमा रोल पछि लगाइदिइसकेपछि अगाडि अटोमेटिकली तान्दैन, जुन तपाईले भिडियोमा हेरिराख्नु भएको छ। यसमा चाहिँ हामीहरूले 4 इन्चदेखि 16 इन्च 20 इन्चसम्मको दुना अथवा प्लेटहरू चाहिँ हामीहरूले काट्न सकिन्छ। यी मेसिनहरूबाट हामीहरूले प्लास्टिकको प्लेटहरू बनाउन असम्भव हुन्छ, त्यसको लागि चाहिँ छुट्टै मेसिन आउने गर्दछ। अब अर्को आउँछ automatic single head. Single head automatic भनेको के हुन्छ भन्दाखेरि मेसिनको पछाडितिर हामीहरूले चारवटा रोल ह्याङ गर्नको लागि अथवा रोल झुन्डाउनको लागि त्यसमा राख्नको लागि चाहिँ स्ट्यान्डहरू आउँछन् र सो रोलहरूलाई हामीहरूले कति इन्चको दुना अथवा प्लेट अथवा थाली काट्ने हो सोही अनुसारको डाई मेसिनमा सेट गरिसकेपछि सो मेसिनको सिलिन्डर जुन दुना प्लेटहरू काटिरहेको हुन्छ माथिदेखि तल आएर सो काट्नको लागि तल आउने समय सेकेन्ड अनि तल आएर कति समयसम्म त्यसलाई तातोले डाम्ने अथवा त्यो तल आएर एउटा आकार बनाउने कति सेकेन्डको समय दिने अनि माथि जाने समय कति दिने, यी सबै कुराहरू सेट गरिदिइसकेपछि अटो मोडमा हालिदियौँ भने यसले अटोमेटिकल्ली काम गर्ने गर्दछ। यसैगरी सेमी अटोमेटिकमा पनि रोल नताने तापनि हामीहरूले अटो मोडमा त्यसलाई पनि चलाउन सकिन्छ। यी मेसिनहरू सामान्य म्यानुअल मोडमा, सेमी अटोमेटिक मोडमा र अटोमेटिक मोडमा चलाउन सकिन्छ। अब आउँछ double head semi automatic. Double head semi automatic भनेको के हुन्छ भन्दाखेरि एकै पटकमा दुईवटा दुईतिर चाहिँ दुना अनि प्लेटहरू हामीहरूले काट्न सकिन्छ र सोको लागि पछाडितिर जुन चाहिँ रोल ह्याङ गर्ने स्ट्यान्डहरू हुन्छन् त्यो चाहिँ हुँदैन, त्यसलाई चाहिँ हामीहरूले डबल हेड सेमी अटोमेटिक दुना प्लेट बनाउने मेसिन भनिन्छ। अब फेरि आउँछ डबल हेड अटोमेटिक दुना plate machine. Double head automatic दुना प्लेट मेसिन भनेको एक पटकमा दुईवटा दुना प्लेट अथवा टपराहरू काट्न सकिने र सोको लागि चाहिँ पछाडि रोल राखेर अगाडि चाहिँ टाइम सेट गरिदियौँ भने चाहिँ अटोमेटिकल्ली जुन रोल तान्ने अनि पछि दुना प्लेटहरू काट्ने र अटोमेटिकल्ली ब्लोअरको माध्यमबाट तलतिर फाल्ने जुन मेकानिजम हुन्छ त्यसलाई चाहिँ डबल हेड अटोमेटिक मेसिन भन्ने गरिन्छ। अब अर्को आउँछ रिङ्कल टाइपको चाहिँ पेपर प्लेट अथवा चाहिँ प्लेटहरू काट्ने मेसिन। अब रिङ्कल प्लेट काट्ने मेसिन भनेको जुन अहिलेसम्म हामीहरूले मेसिन हेऱ्यौँ सो मेसिनमा अटोमेटिकल्ली रिङ्कल प्लेट अथवा थालीहरू हामीहरूले काट्न असम्भव हुन्छ। त्यसको लागि जसरी तपाईँहरूले यो भिडियोमा हेर्नुभएको छ, यहाँनिर के छ, उतादेखि चाहिँ रोल आयो, रोल आइसकेपछि त्यो रोललाई जति इन्चको डाई काट्ने हो, जति इन्चको चाहिँ प्लेट अथवा दुना काट्ने हो, सोलाई एउटा सर्कल अथवा गोलो 360 डिग्रीको एङ्गलमा चाहिँ काट्ने काम चाहिँ पहिला एउटा डाईले गर्छ अनि त्यो सर्कल काटिसकेपछि सोमा आकार दिने र त्यसको सेपमा ल्याउने अथवा एउटा आकारमा ल्याउने काम चाहिँ कसले गर्छ भन्दाखेरि अर्को सिलिन्डरले अथवा अर्को डाईले गर्ने गर्छ। यो अटोमेटिक मोडमा नै चलिरहेको हुन्छ। रिङ्कल प्लेटलाई यदि हामीहरूले अरू मेसिनहरूमा पनि काट्न खोज्यौँ भने काट्न चाहिँ सकिन्छ, तर हामीहरूले गर्नुपर्ने के हुन्छ भन्दाखेरि जति इन्चको प्लेट अथवा दुनालाई चाहिँ हामीहरूले रिङ्कल सेपमा ल्याउने हो। सोलाई गोलो सर्कलमा काटे पश्चात सोलाई फेरि जुन जति इन्चको दुना प्लेटको डाई छ, रिङ्कल डाई छ, त्यसमा हालेर आकार दिनुपर्ने हुन्छ। त्यो चाहिँ म्यानुअल मोडमा मात्रै चलाउन सकिन्छ। यी मेसिनहरूमा सामान्यतया 80 अथवा 60 GSM देखि लिएर 200-300 GSM सम्मको हामीहरूले बाक्लो पेपर अथवा पातलाई चाहिँ काट्न सकिन्छ। सालको पातको दुना टपरा बनाउँदाखेरि पहिला हामीहरूले दुईवटा पातहरूलाई, तीनवटा पातहरूलाई ओभरल्याप चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि बाँसको सिङ्का अथवा चाहिँ पिनले लाफाहरूलाई चाहिँ जोइन गरिसकेपछि आकार दिने र काट्ने काम चाहिँ यो मेसिनले गर्ने गर्दछ। भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले सप्लाई गर्ने हरेक दुना प्लेटका मेसिनहरूमा गोदरेजका जेन्युन कम्पनीका मोटरहरू रहने गर्दछन्। साथसाथै मेसिनहरू फुल्ली मेड इन इन्डिया, त्यो पनि वर्षौंदेखि दुना प्लेट मेसिन उत्पादन गरिराख्ने कम्पनीहरूदेखि लिएर तपाईहरुलाई मेसिन दिने भएको कारणले गर्दाखेरि सदैव तपाईहरुले उच्च गुणस्तरको मेसिनहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो व्यवसायलाई सञ्चालन गर्नको लागि तपाईहरुलाई सिङ्गल फेज 220 भोल्ट 32 एम्पियरको चाहिँ विद्युतको आवश्यकता रहने गर्दछ। भोल्टेज भने सदैव 220 भोल्ट चाहिँ हुनुपर्ने हुन्छ र यसलाई सञ्चालन गर्नको लागि सामान्यतया एउटा 10 बाई 12 को कोठामा पनि यो व्यवसायलाई सञ्चालन गर्न सक्नुहुनेछ। मेसिन सम्बन्धी अन्य धेरै जानकारीहरू प्राप्त गर्नको लागि हामीहरूलाई तल दिएको वाट्सएप नम्बरमा सिधा सम्पर्क गर्न पनि सक्नुहुनेछ। साथसाथै हाम्रो कार्यालय, हाम्रो वेयरहाउस र हाम्रो गोदाम बुटोलको 12 नम्बर वडा ढबामा रहेको छ। त्यहाँ आएर पनि तपाईहरुले प्रत्यक्ष मेसिनहरू हेर्न पनि सक्नुहुनेछ।